हेलो गाइस, दर्शन नमस्ते, केबी मल्ल ब्लगमा स्वागत छ गाइस। आजको ब्लग रहेको छ गाइस, म जाँदैछु ब्याङ्कमा। हाम्रो यहाँको ब्याङ्क छ एउटा आल्तन ब्याङ्क भन्ने, ब्याङ्कमा जाँदैछु गाइस। मेरो थोडा कार्ड लक भएको छ, कार्ड पनि लक भएको छ, फेरि कार्डको डेट पनि खत्तम भएको छ, नयाँ कार्ड पनि बनाउने हो। थोडा ब्याङ्कमा थोडा काम के छ भनेपछि मेरो हर टाइम महिना हुँदै महिना भयो भने यस्तो 5000 6000 पैसा यस्तै काटिदिन्छ कि ब्याङ्कले। किन काट्छ थाहा छैन, त्यो पनि ब्याङ्कमा गएर सोध्ने हो। आज ब्याङ्कभित्र गएर सोध्ने हो गाइस, ब्याङ्कभित्र भिडियो बनाउनु पाइन्न, त्यो पनि जाँदैछु म अहिले ब्याङ्कमा जाँदैछु गाइस। ब्याङ्कमा गएपछि के हुन्छ, काम कतिखेर हुन्छ, काम हुन्छ कि हुन्न, आजको काम हुन्छ कि हुन्न, मेरो काम हुन्छ कि हुन्न गाइस, त्यो थाहा छैन मलाई। अब गएपछि थाहा हुन्छ। मैले सब रेडी गरिसकेको छु गाइस। यो यहाँको इन हो, इन मैले लिइसकेँ, इन लगेसकेँ। इन लगेपछि पासपोर्ट पनि चाहिन्छ गाइस, पासपोर्ट पनि चाहिन्छ, नेपाली पासपोर्ट। कार्ड पनि एटिएम कार्ड हो मेरो, यो एटिएम कार्ड बन्द भइसक्यो, खत्तम भइसक्यो गाइस मेरो। 25 भनेपछि आज भ्याइसक्यो, 25 तारिकको भ्याइसक्यो मेरो कार्ड पनि भ्याइसक्यो गाइस। कार्डको लागि अनि कार्ड पासपोर्ट नभए त बन्दै बन्दैन कार्ड। त्यही भएर म आज ब्याङ्क जाँदैछु गाइस। यस्तो गर्मी छ बाहिर आज त किन यस्तो गर्मी भएको थाहा छैन मलाई। आज गर्मी पनि छ। आज जाँदैछु कहिले ब्याङ्कमा जाँदैछु। ब्याङ्कमा गएर काम मेरो हुन्छ कि हुन्न, आज काम हुन्छ कि हुन्न, त्यही पनि भयो भने राम्रै छ, भएन भने पनि के हुन्छ त्यसको लागि म भन्दैछु गाइज। आओ मेरे साथ चले गाइज, सब कुछ रेडी छ मसँग। गाडी आउँदैछ गाइज, मैले गाडीलाई फोन गरिसकेँ, गाडी आउँदैछ, 10 मिनटमा गाडी आउँदैछ मेरो। गाडी आइसक्यो भने म रुमबाट निस्किनेछु गाइज। अहिले म रुममा छु गाइज। अरे बाबा थाकिसकेँ, म रुममा छु। रुममा ड्युटीबाट आइसकेँ म, ड्युटीबाट आएर रुममा आएको। रुमबाट अब म जानलाई म रेडी छु गाइज, ब्याङ्क जानलाई म रेडी छु। मेरो ब्लगमा नयाँ साथीहरू हुनुहुन्छ भने फलो गर्नुहोला, पुरानो साथीहरू लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला गाइज। भिडियो फरीमा पठाउनु पऱ्यो गाइज, फरीमा अहिलेसम्म गएको छैन मेरो भिडियो, फरीमा जानु पऱ्यो। पहिला पहिला फरीमा जान्थ्यो, अहिले फरीमा गएको छैन गाइज मेरो भिडियोहरू, फरीमा पनि जानु पऱ्यो गाइज। आज कैसे हो मेरो युट्युब फ्यामिलीहरू, हाम्रो साथीहरू कस्तो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कहाँबाट हेर्नुभएको छ मेरो भिडियो, कताबाट हेर्नुहुन्छ, कता दुबई, साउदी, ब्याङ्क, ओमान, नेपाल, कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला गाइज। मैले कमेन्टको रिप्लाई गर्नेछु गाइज। ओके बाई बाई, ब्याङ्कमा जाके भेटौँला गाइज है त। ओके गाइज, अहिले भन एक महिनापछि आउनु। एटिएम कार्ड पनि कस्तो रहेछ यार यहाँको ब्याङ्क, अनलाइन अर्डर गर्ने अरे एक महिनापछि, एक महिना 15 दिनपछि आउँछ अरे। अरू सब ब्याङ्कको त कति एकैछिनमा आउँछ यार, त्यहीँ ब्याङ्कमा गयो सेट्टै एकैचोटिमै ब्याङ्क दिन्थ्यो। यो कस्तो ब्याङ्क रहेछ यार यो आल्तन ब्याङ्क है। पासपोर्ट यहाँको यो इन भन्छन् यसलाई, यो इन पनि लिएर आएको म, इन सिन लिएर सबै लिएर आएको। एक महिना लाग्छ भने ब्याङ्कमा। फेरि म अहिले यहाँ गाडीमा बसेको छु गाइस। मसँग यहाँ पाइलट पनि थियो गाइस, पाइलट गएको छ भित्र एउटा कागज ल्याउनु गएको गाइस। यताबाट गाडीहरू आएछन्, म यहाँ बसेको छु भित्र। ल ल ल ल, इतना यस्तो गर्मी छ आज गाइस, अति गर्मी छ। यो मेरो एटिएम कार्ड हो, यो मेरो पासपोर्ट हो, यो मेरो इन हो, यो सबै चाहिन्छ गाइस यहाँको लागि काम गर्नलाई। इन पासपोर्ट सबै चाहिन्छ यहाँ काम गर्नलाई। यो नभएपछि यहाँ काम पनि पाइन्न गाइस, रुम पनि पाइन्न, सबै चिज यो हो। यो भयो भने सब कुछ हुन्छ गाइस। ब्याङ्कबाट पैसा पठाउनलाई यो नभएसम्म पैसा पठाउन सकिन्न गाइस, ब्याङ्कको खाता पनि खोल्न सकिन्न यो नभएपछि। ब्याङ्क गएर आइसकेँ गाइस रुममा, ब्याङ्क काम भएन गएँ आएँ। ब्याङ्कमा गएर म आइसकेँ, ब्याङ्कमा गएर म आइसकेँ गाइस। ब्याङ्कमा नि मैले गएर आइसकेँ। ब्याङ्कमा गएको ब्याङ्कवालाले भन्यो मलाई 10 दिन 15 दिनमा कार्ड आउँछ, अनलाइन अप्लाई गर्नुपर्ने छ अरे। कार्ड पनि अनलाइन अप्लाई गर्नु, यस्तो जमानामा फटाफट अरू ब्याङ्कको फटाफट कार्डमा आइन्छ, हातमा दिन्छ फटाफट। यो ब्याङ्कमा के भयो भने चाहिँ 15-20 दिन लाग्छ, 15-20 दिनपछि आउँछ कार्ड, कोरियर एड्रेस लेखेर आएको छु, 15-20 दिनपछि आउँछ अरे कार्ड। त्यहाँदेखि त्यहाँबाट नि अरू मेरो त्यो ब्याङ्कको बारे जो पैसा काट्छ भन्थेँ नि मैले त, पैसा काट्ने भने अर्को ब्याङ्कमा, त्यो ब्याङ्कको हेड अफिस हुन्छ नि, हेड अफिसमा फोन गर्छन् अरे यिनीहरूले, ब्याङ्कले उ गर्छन् अरे। ब्याङ्कले गरिसकेपछि मलाई फोन गर्छ अरे ब्याङ्कले, के भयो किन हो काटेको के भयो भनेर ब्याङ्कले मलाई फोन गर्छ अरे गाइज। ब्याङ्कले फोन गर्छ, त्यही पनि अब ब्याङ्कको फोन कहिले आउँछ त्यसको इन्तजारमा छु गाइज म। फोन कहिले गर्छ अब, आज भोलि पर्सिमा कहिले गर्छ फोन। हर महिना काटिरहन्छ पैसा मेरो काटिदिन्छ। त्यो भएर म ब्याङ्क गएर नि आइसकेँ कि ब्याङ्कमा नि काम भएन मेरो, खालि अनलाइन अप्लाई काम अनलाइन गर्ने काम भयो। कार्ड लगेर गएको थिएँ, कार्ड भ्याइयो भनेको थिएँ, पासपोर्ट पनि लगेर गएको थिएँ, इन पनि लगेर गएको थिएँ, इन पनि लगेर गएको थिएँ मैले, यो सबै लगेर गएको थिएँ। सबै लगेर गएको काम साम भएन गाइज। काम त भयो, अब त्यही कार्डको अप्लाई गरियो, ब्याङ्कले अप्लाई गर्यो, अरू के काम भयो मेरो, केही काम भएन। ब्याङ्कमा बस्यो, तर जुस सुस दियो, जुस सुस खाइयो अनि आइयो गाइस। अरू काम साम त केही भएन, त्यही हो, ब्याङ्कमा गइयो आइयो गाइस। रुममा आइसकेको छु म गाइस अहिले, ब्याङ्कको काम त भएन, आइसकेँ म रुममा आइसकेँ। Okay guys, like comment subscribe गर्नु होला गाइस। भिडियोलाई नयाँ आउनुभयो भने फलो गर्नु होला, पुरानो साथीले लाइक कमेन्ट कहाँबाट हेर्नुभयो कताबाट हेर्नुभएको छ हजुरले कमेन्ट गर्नु होला, म कमेन्टको जवाब दिनेछु हजुरहरूलाई। ओके गाइज, नेक्स्ट ब्लगमा भेटौँ, नेक्स्ट भिडियोमा भेटौँला गाइज। अहिलेको लागि हस्त नमस्कार। Okay guys, bye bye.